यदि तपाईको इमिरेट्स आइडी सकिने म्याद नजिकिँदैछ भने वा इमिरेट्स आइडी सकिन लागेकै कारण ब्याङ्कबाट एसएमएस आएको छ भने तुरुन्त केवाइसी अपडेट गर्नुहोस्। कसरी अपडेट गर्ने भन्ने बारे अनभिज्ञ हुनुहुन्छ भने यो भिडियोमा हामी जानकारी गराउँदैछौँ। तपाईको केवाइसी अपडेट नगरेमा तपाईको ब्याङ्क खाता ब्लक हुन सक्छ, एटिएम, डेबिट क्रेडिट कार्ड चल्दैन, रकम झिक्न सकिँदैन, अनलाइन ट्रान्जेक्सन पनि रोकिन्छ। त्यसैले युएईको केन्द्रीय ब्याङ्कले सबै ब्याङ्कलाई एमएल एन्टी मनी लन्ड्रिङ नियमअनुसार केवाइसी अपडेट गर्न अनिवार्य गरेको छ। त्यसैले कुरा गरौँ केवाइसी अपडेट गर्ने 3 सजिलो तरिका। पहिलो त तपाईले मोबाइल एप वा वेबसाइटबाटै अपडेट गर्न सक्नुहुनेछ। त्यसका लागि ब्याङ्क एप वेबसाइट खोल्नुहोस्। प्रोफाइल सेटिङमा इमिरेट्स आइडी अपडेट विकल्प छान्नुहोस्। आइडी अगाडि पछाडि फोटो अपलोड गर्नुहोस्। त्यहाँ भनिएका आवश्यक कागजातहरू अपलोड गरेर प्रक्रिया पूरा गर्नुहोस्। दोस्रो विकल्प एटिएमबाट पनि अपडेट गर्न सकिन्छ। तपाईको एटिएम कार्ड हालेर पिन लगाइसकेपछि आइडी अपडेटको विकल्पमा थिच्नुहोस्। नयाँ इमिरेट्स आइडी कार्ड एटिएममा हाल्नुहोस्। नाम र आइडी देखिन्छ, त्यसलाई कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा ओटिपी आएमा मोबाइलमा आएको कोड पनि त्यहाँ कन्फर्मेसनका लागि राख्नुहोस्। तेस्रो भनेको ब्याङ्क शाखा वा फोन मार्फत तपाईले सिधै ब्याङ्कमा गएर वा कस्टमर केयरमा फोन गरेर केवाइसी अपडेट गर्न सक्नुहुनेछ। यदि ब्याङ्कमा जाँदै हुनुहुन्छ भने इमिरेट्स आइडी साथै लैजानुहोस् र अन्य के के आवश्यक कागजात भनिएका छन् ती कागजातहरू पनि लैजानुहोला। केवाइसी अपडेट गर्दा तपाईसँग हातमा हुनपर्ने कागजातहरू नयाँ Emirates ID, passport, resident visa, बसोबास प्रमाण, भाडा सम्झौता या बिजुली पानीको कुनै पनि बिल, यसैगरी आम्दानीको स्रोत काम गर्ने कम्पनीको विवरण राख्न सकिन्छ। यी कागजातहरू PDF, JPG, JPEG वा PNG फर्म्याटमा अपलोड गर्नुहोला।